यो टिकट सेल्सको रेभेन्यूबाट मात्र मैले यसलाई एउटा इक्जाम्पल अघि दिएको। लास्ट इयर जब एनपिएल आयोजना गऱ्यौँ, अलमोस्ट क्रिकेट सङ्घले हामीले 20-21 करोड खर्चै गऱ्यौँ। त्यो खर्च पनि क्रिकेट सङ्घले यहीँ नेपालबाटै उठाएको खर्च हो। त्यो खर्च किन गऱ्यौँ भन्दा चाहिँ त्यो लगानी थियो एउटा ब्रान्ड बनाउन, तर त्यो इन्भेस्टमेन्ट, त्यो ब्रान्ड जुन एनपिएल बन्यो त्योबाट चाहिँ अहिले क्रिकेटसँग जोडिने, क्रिकेटसँग भनौँ न जोडिन खोज्ने लगानीकर्तादेखि लिएर नेसनल इन्टरनेसनल सबै एफिलिएसन्सहरू जोडिएका छन्। त्यसैले आइसिसीको आउने बजेट, ओडिआई बजेट सँगसँगै अब हामी आफ्नै एउटा प्रतियोगिता या अरू इन्टरनेसनल प्रतियोगिताहरू जुन आर्थिक भनौँ न अब एउटा संरचना हामीले बलियो बनाएको छौँ। एनपिएलभन्दा अगाडि पनि हामीले धेरै प्रतियोगिताहरू आयोजना गरेर एउटा राम्रो कोष खडा गरेर, तर अहिले यो कोष चाहिँ कस्तो छ भने हामी यसको सबभन्दा ठुलो इन्भेस्टमेन्ट चाहिँ प्लेयर्सहरूमै, टुर्सहरूमै, खेलाडीहरूमै गरिरहेको छौँ। किन भन्दाखेरि लास्ट इयर वर्ल्ड कप खेल्नुभन्दा अगाडि सायद नेपाल क्रिकेट सङ्घले 7.5-8 करोड क्रिकेट टिमको वर्ल्ड कप तयारीमै खर्च गर्यो। त्यो चाहिँ हामीलाई आइसिसी एसीबाट सर्टेन बजेट थियो, क्रिकेट सङ्घले प्रतियोगिता आयोजना गरेको थियो। अहिले चाहिँ हामीले एउटा रनिङ इकोसिस्टममा क्रिकेट सङ्घले सञ्चालन गरिरहेछौँ। त्यसैले अब यो सबै लगानी चाहिँ एकैचोटि यो स्टेडियम बनेको खण्डमा अहिले नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू, एनपिएल आयोजना गर्ने जुन एउटा आधार क्रिएट भएको छ, यो सबै आधार हेर्ने हो भने चाहिँ हामी इकोनोमिकली सेल्फ सस्टेनेबल अवस्थामा पुगेका छौँ। खर्चहरू बढेका छन्, खर्च हुनु स्वाभाविक पनि।